लुम्बिनी सांस्कृतिक नगरपालिकामा 100 शैयाको आधुनिक अस्पताल बनाउने प्रयास सुरु भएको छ। लुम्बिनी गार्डन फाउन्डेसनले उक्त अस्पताल निर्माण गर्न लागेको हो। शुक्रबार लुम्बिनीमा आयोजित एक कार्यक्रममा लुम्बिनी गार्डन फाउन्डेसनका महासचिव एकराज गिरीले यसका लागि नगरपालिकाले जग्गाको व्यवस्थापन गरिदिनु पर्ने शर्त अगाडि सार्नु भएको छ।
यो स्वास्थ्य शिविर यहाँ चाहिँ एउटा आधुनिक हस्पिटल स्थापना गर्नको लागि ओरिएन्टेड छ। त्यसैको सुरुवात हो आजबाट। हामीले यो हस्पिटल यहाँ सुरुवात गराउनको लागि नगरपालिकासँग आधिकारिक रूपमा हामीलाई जग्गा अथवा सार्वजनिक ठाउँ उपलब्ध गराइदिनुहोस्। हामीले हस्पिटल बनाउने कहाँ हो, सबै कुराहरू चाहिँ सरकारी तवरबाट सबै प्रशासनिक कामहरूलाई सकेर कुनै पनि झन्झट नरहने गरी हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर मेयर साहबसँग हामीले अनुरोध गरेका छौँ। मेयर साहबले यसलाई प्रोसेसमा पनि लगिसक्नु भएको छ अगाडि।
अस्पताल निर्माणको योजनालाई मूर्त रूप दिन लुम्बिनीमा 3 दिने बृहत स्वास्थ्य शिविरको आयोजना गरिएको छ। 3 दिनसम्म चल्ने उक्त शिविरमा स्पेनबाट आएका स्त्री तथा प्रजनन रोग विशेषज्ञहरूसहित भैरहवाको Universal College of Medical Sciences र लुम्बिनी प्रादेशिक अस्पतालले सहयोग गरेको छ। स्पेनबाट आएका विभिन्न विशेषज्ञ डाक्टरहरू सहितको टोलीले 3 दिनसम्म लुम्बिनी तथा त्यस आसपासमा स्त्री तथा प्रजनन रोगको परीक्षण गरी यसबारे अध्ययन समेत गर्नेछन्। स्वास्थ्य शिविरमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले अहिले पनि नेपालका महिलाहरू खुलेर स्त्री सम्बन्धी समस्या एवं प्रजननबारे कुरा गर्न नचाहेको बताउनुभयो।
अन्तर्राष्ट्रिय पनि यो छिमेकको, भारतको, यता भुटानको, बङ्गलादेशको भने जस्तो होइन, युरोपको ध्यान गइसक्यो। स्पेनबाट त्यहाँको एकदमै राम्रो अस्पतालको सहकार्यमा लुम्बिनी गार्डन फाउन्डेसनले त्यहाँबाट सपोर्ट लिएर आएर यहाँ 100 शैयाको अस्पताल त सुरुवात हो। सुन्नुभयो अगाडि। अब नगरपालिकाले, नगरवासीहरूले, नगरवासीको प्रतिनिधिको हिसाबले, नगरपिताको हिसाबले, मेयर साहबले पहिला अस्पतालको नाममा जग्गा भएको लाल पूर्जा देखाउनु पर्यो। त्यो देखेपछि शिलान्यास हुने भयो। काम सुरु कति छिटो गर्ने तपाईँहरूको हातमा, महासचिवले अगाडि बताएर जानुभएको।
लुम्बिनी सांस्कृतिक नगरपालिकाले यथाशीघ्र जग्गाको व्यवस्थापन गर्न पनि आग्रह गर्नुभयो। लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरीले अस्पताल निर्माणका लागि जग्गा खोजिसकेको बताउनुभयो।
नगरपालिकाको तर्फबाट वडा नम्बर 10 मधुबनीमा अवस्थित सार्वजनिक जग्गा प्रक्रिया हामीहरूले अगाडि बढाइसकेका छौँ। त्यसको हामीहरूले हेर्नुभएका होला, मोबाइलको माध्यमबाट अथवा पत्र पत्रिकाबाट 35 दिनको सूचना हामीहरूले प्रकाशित गरेका छौँ। कसैको हक दाबी छ भने 35 दिनभित्र त्यो लाएर आफ्नो प्रस्ताव त्यहाँ दिनुपर्छ।
लुम्बिनी सांस्कृतिक नगरपालिका सहित गौतम बुद्धसँग सम्बन्धित रूपन्देहीको देवदह नगरपालिका, नवलपरासीको रामग्राम, कपिलवस्तुको कपिलवस्तु नगरपालिकामा राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिना सहित स्पेनको भ्रमण गएको समयमा नै अस्पतालको खाका तयार पारिएको थियो। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।